चितवनको एउटा मात्र त्यस्तो ठाउँ तामिन इच्छा कामना यहाँ चाहिँ सुन्तलाको पकड क्षेत्रको रूपमा लिने गर्छ। यहाँनिर चाहिँ हामी आइपुगेका छौँ र अब हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई सुन्तला टिप्दै खाँदै गरेका देखाउँछ र तपाईँहरू पनि टेस्ट लिन चाहनुहुन्छ भने चाहिँ आउनै पर्ने हुन्छ। र हामी चाहिँ यतिखेर तामिनको यो सुन्दर गाउँ यहाँनिर टिप्न आउनुहोस्, टिप्न जाउँ। खै खै ए टिपौँ है, मैले टिपेन ल, यो तपाईँहरूकै भाग राख्दै है, आउनुहोस् यहीँ टिप्नलाई। ले हाम्रो यहाँ अर्को भाइ हाम्रो प्रकाश भाइ सुन्तला टिप्दै हुनुहुन्छ। के विधि तल सुन्तलै सुन्तला छ त यार,
त्यो झरेको झरेको।
झारै नपर्ने, एकदम मिठो छ।
तामिनको।
ओ रामप्रसाद, आहा सिस्नु पो रहेछ पोल्यो, खत्रै पोल्यो त है। तत्तेरिका यार, ओहो पोल्यो पोल्यो।
वडा नम्बर 5 मा रहेको
सञ्चारकर्मी साथीहरूले इन्टरभ्यू लिँदै हुनुहुन्छ।
यो तामिन
सुन्तला बगैँचा,
करिब हामीले 56 सालदेखि यो सुरु गरेका छौँ।
ल हेर्नुहोस् यो सुन्तला यस्तो विधि छ।
यहाँ गाउँको अग्रज दाईहरूले चाहिँ सुन्तला खेती सुरु गर्नुभयो र 58 59
ओहो भुइँमै लटरम्मै फलेर भुइँमै झुलिरहेको छ सुन्तला, सिस्नोले पोलेको। ल हेर्नुहोस् है, यो यहाँ यति मात्रै होइन, उतातिर टन्नै छ सुन्तला। यो माथि हेऱ्यो उत्तिकै मात्रामा छ सुन्तला। यो बगैँचामा तपाईँहरूले टिपेर खान सक्नुहुन्छ। ल रुखमै चढिन्छ ऊ त्यसरी टिप्नु पर्ने रहेछ है, म त को चढेको होला भनेको। ल ल हेर्न सक्नुहुन्छ। ल सुन्तला चाहिने साथीहरूले भन्नुहोस् है, हामी तामिन गाउँमा छौँ।
गैराकोट चितवनतिर चाहिने साथीहरूले पनि भन्यो भने चाहिँ हामीले लगाइदिन्छौँ।
ल भन्नुहोस् मिस, कस्तो लाग्यो तपाईँलाई बगैँचामा यसरी आएर सुन्तला?
धेरै रमाइलो, यो सुन्तला खाँदा यति मिठो छ।
हजुर,
चितवनतिरको साथीहरूलाई सुन्तला चाहिन्छ भने भनिहाल्नु होला, हामीले लिएर आउँदैछौँ।
तपाईँको परिचय दिनुहोस् पहिला।
नमस्कार, म सम्भावित इच्छा कामना जेसिसको संस्थापक अध्यक्ष गोमा लुइटेल। आज हामी सम्भावित इच्छा कामना जेसिसमा दुईवटा कार्यक्रम लिएर आउने क्रममा कार्यक्रम सकाएर हामी यहाँ हाम्रो के सर
बिस्तारै उता इन्टरभ्यू लिइरहेको छु। रामप्रसाद बोहरा
रामप्रसाद बोहरा सरले चाहिँ यहाँ यति धेरै यो सुन्तला खेती लगायत अन्य थुप्रै यहाँ अर्ग्यानिक चिजहरूको उत्पादन गर्नुभएको रहेछ र आज हामी चाहिँ यहाँ सुन्तला फार्ममा आएको छौँ, सुन्तला खाँदैछौँ। असाध्यै मिठो छ। हजुरहरूलाई पनि चाहियो भने भन्नु होला, हामीले ल्याइदिन्छौँ है।
है त, अर्डर चाहिँ गर्नु पर्यो होइन। अनि कस्तो लाग्यो सुन्तला, मिठो छ नि है? कति लानुहुन्छ?
धेरै मिठो। मैले लान्छु होला 10 केजी।
10 केजी लानुहुन्छ है? आम्मा, अनि को कोलाई दिनुहुन्छ?
मेरो घर वरिपरिको साथीहरूलाई जो जसले माग्नुहुन्छ उहाँहरूलाई एक एकवटा भए पनि यहाँको चखाउँछु।
ल कुन ठाउँमा हो?
त्यो चखाउँदा जाँदाखेरि
तपाईँलाई फेरि साथी बनाउन पनि आउन सक्नुहुन्छ त्यहाँ सुन्तला खानेकै बहानाको लागि भए पनि।
मेरो घर चाहिँ गैराकोट, मैले चाहिँ लिएर आउँछु। जति पनि साथीहरूलाई सुन्तला खान चाहिँ आउनु होला, किनकि त्यहाँ मैले लगेको एउटा सुन्तला खाएपछि तपाईँहरूले यहाँबाट धेरै सुन्तला लान पाउनुहुनेछ। असाध्यै मिठो छ।
त्यही पनि बोटमै टिपेर है, आफै आउन चाहेको खण्डमा मुगलिङबाट गाडी लिएर पनि आउन सकिन्छ।
आफैले छानेर।
फलिरहेको छ, तपाईँहरू आएर चाहिँ लिन सक्नुहुन्छ। ल को कोलाई कति कति चाहिन्छ कमेन्टमा लेख्नुहोस् है, म मुगलिङमा पनि ल्याइदिन सक्छु तपाईँहरूलाई। अर्डर गर्नुहोस्, इसेवामा पैसा हालिदिनुहोस्, सुन्तला म ल्याएर राखिदिन्छु। एक दुईवटा गेडा घटबड भयो भने केही नभन्नु होला पोकाबाट।
अहिले भर्खरै आउँछ सुन्तला।
भर्खरै आउँछ, हामी 10-15 मिनटमा त तल झरिहाल्छौँ लाइभ सकाएपछि।
हजुर, हेर्दा हेर्दै अगाइने भाइ।
ल यो छ सुन्तला बगैँचा। यो चितवन जिल्लाको एक मात्र त्यस्तो ठाउँ हो यो तामिन। त्यस्तै इच्छाकामना मन्दिर क्षेत्र, त्यस्तै फिस्लिङमाथि पनि विभिन्न गाउँहरू छ। यो इच्छाकामना गाउँपालिकामा चाहिँ धेरै मात्रामा ए पहिला मान्छेलाई यत्तिकै जोख्ने, त्यसपछि फर्किने बेला पनि जोख्नु पर्ने, अनि त्यो जति बढी हुन्छ त्यसको चाहिँ कस्तो लाग्यो हजुर?
राम्रो रमाइलो लाग्यो सुन्तला बोटमा देख्दा।
हो
सुन्तला बोटमा त खुर्सानी पनि फल्दो रहेछ।
यो खुर्सानी कहाँ सुन्तला बोर्डमा खुर्सानी फल्छ, कहाँबाट आयो साँच्चै नि यार?
खुर्सानी चाहिँ चोरौँ, तपाईँलाई मनपर्ने खुर्सानी रहेछ।
हामी लाइभमा छौँ यार।
राजन सर हिँड्दा हिँड्दै ठोकिन्छ, क्यामेरामै ठोक्यो।
यही त हो सुन्तला, लगभग 2-4 लाख
यहाँ आएपछि चाहिँ धेरै खान नसकिँदो रहेछ। बोटमा भने यति खान्छु भन्छ नि मान्छेले।
ल, हामीलाई धेरैले चाहिँ सोध्नु भएको छ किलोको कसरी चाहिँ हामीले दिन्छौँ सुन्तला बारीमै आएर बगैँचामै आएर लिनु भएको खण्डमा।
सबै सुन्तला नबेचिराख्यो। अहिले हामीले व्यापारीहरूले जसरी यहाँबाट 100 रुपियाँ किलो लान्छ त्यही 100 रुपियाँ किलोमै दिने।
सुन्तला चोर्दै भन्नु नि।
हामीले बजार लाँदा अलिकति बढी लिन्छौँ।
ल
अब यहाँ ल्याउँदाखेरि यहीँसम्म आउँदा अब हाम्रो अवसर पनि भयो होइन।
ल राजन सर र जति पनि साथीहरूले मलाई हेरिराख्नु भएको छ, हाम्रो यो फेसबुक लाइभ हेरिराख्नु भएको छ, तपाईँहरू बगैँचामै आएर सुन्तला खान चाहनुहुन्छ भने मात्र किलोको 100 रुपियाँ चाहिँ मा तपाईँले पाउनुहुन्छ।
अब
तपाईँहरू बोटमै आएर मजाले खान सक्नुहुन्छ। र पहिला पहिला त एउटा यस्तो पनि थियो नि, पैसा इन्ट्री गर्ने, जति खान मन लाग्छ खाने, त्यो खालको सिस्टम चाहिँ यहाँ छैन।
यहाँ छैन, यहाँ त फेरिमा खान पाइने, आएको जति पाहुनाले फेरिमा खान पाइने, लाँदा चाहिँ किनेर पर्ने, आएकोले चाहिँ फेरिमा खान पाइने।
यहाँ फ्रीमा खान पाइने है।
टेबल र कुर्सी लगाएर बस्नु, टेबल र कुर्सी लगाएर बस्नु।
खाइदिन्छु त्यसो भए त।
ल ल सुन्तला 10 केजी ल्याइदिनु भनेर राजन हाम्रो जनता केयर हस्पिटलको साथीले भन्नुभएको छ, 10 केजी उहाँको लागि चाहिँ लिएर जाउँ, पैसा मागिदिने काम मेरो भयो। ल राजन सर है, मैले अर्डर गरिदिएको छु, तपाईँको सामान आउँछ केही बेरपछि हामी यहाँबाट निस्किन्छौँ।
सुन्तलाको लागि चाहिँ इच्छाकामना गाउँपालिकाले महोत्सवै गर्यो होइन। अबको क्रममा चाहिँ अहिले चाहिँ के गरिराखेको छ? पोहोर महोत्सव गर्यो, अब त्यस पछाडि चाहिँ के यहाँका कृषकहरूले के फाइदा लिए त्यो महोत्सवबाट, के हुँदैछ भनेर जानकारी गराउनु
ल, पोहोर साल हामीले पहिला उ गरौँ होइन, पहिला नाम दिनु पऱ्यो, उ दिनु पऱ्यो होइन, पर्छ पर्छ।
भन्नु
नमस्कार, मेरो नाम तेजबहादुर छेत्री, इच्छाकामना वार्ड नम्बर 5 को वार्ड अध्यक्ष। पोहोर साल हामीले वार्ड नम्बर 3 मा चाहिँ सुन्तला महोत्सव लगायौँ। त्यो महोत्सवले एउटा उपलब्धि के भयो भने हाम्रो कृषि मन्त्री आउनु भएको थियो। उहाँले चाहिँ एउटा के गर्नुभयो भने यो सुन्तला चाहिँ हामीले राष्ट्रिय फल हुनुपर्छ भन्ने हामीले त्यहाँ आवाज राखेको थियो। उहाँले त्यही अनुसारको चाहिँ जे होस् राष्ट्रिय फल भनेर सुन्तलालाई चाहिँ घोषणा गरिदिनु भयो। सबभन्दा उपलब्धि नै त्यो देखियो हामीले। र अरू कुरो हामीले गएको असारमा भन्ने 22,000 सुन्तला चाहिँ धनकुटाबाट ल्याएर वितरण गऱ्यौँ।
बिरुवा।
बिरुवा, कलमी, अर्को के भन्छ त्यो अरूलाई त्यो गरी जम्मा जम्मै 22,000 तान्ने वितरण गऱ्यौँ। र अहिले सुन्तला अहिले त्यो राम्रोसँग हुर्काइरहेको छ साथीहरूले। र अब चाहिँ हामीले अब यो वर्षको सुन्तला महोत्सव चाहिँ अब तल्लो काउलीमा लगाउने भन्ने सोचमा छौँ। अब पालिकाले अब हामी सरसल्लाह गर्छौँ, लाउनु त एक ठाउँमा लगाउनै पर्ने हुन्छ।
कति सुन्तला दिएर पार लाग्यो।
ल्याएर ट्रकै लिएर आउनु पर्ने भयो त्यहाँ। धेरैले चाहिँ सुन्तला कहिले 5 केजी काठमाडौँमा मगायो, कहिले कति मगायो, हो के गर्ने होला यार, गाह्रो पऱ्यो
यहाँ त सम्भव छैन, कसले टिप्ने मान्छे छैन। अब धन्यवाद दिनु, आज टिप्ने मान्छे छैन
टिप्ने मान्छे छैन, तपाईँहरू यहाँ आउनुहोस् है। ल, होमस्टेको सुविधा छ कि छैन यता?
छ।
होमस्टे पनि छ है। भनेपछि बेलुका मजाले चाहिँ रमाइलो गर्ने, बिहान टक्क उठेर चाहिँ सुन्तला बारीमा आएर सुन्तला खाँदै रमाइलो गर्न सकिन्छ है। होमस्टेको कतिजना चाहिँ ग्रुपहरू आयो भने
हामी 10-15 जनालाई व्यवस्थापन गर्छौँ।
ल तपाईँको सम्पर्क नम्बर दिनुहोस् त, तपाईँलाई सिधै साथीहरूले सम्पर्क पनि गर्नुहुन्छ।
9845466772, 9845466772।
नेपालीमा भनिदिनुहोस्। 9845466772, रामप्रसाद बोहरा, यो बगैँचा सुन्तला बगैँचाको उहाँ चाहिँ मालिक हुनुहुन्छ र उहाँको मुग्लिङ बजारमा पनि घर छ। उहाँले चाहिँ मुग्लिङ बजारमा चाहिँ तपाईँहरूले अर्डर गर्नुभयो भने त्यहाँनिर राखिदिनुहुन्छ र तपाईँले त्यो नम्बरमा फोन गरेर आफूलाई आवश्यक सुन्तला अथवा कागती यहाँ उत्पादन हुने कुनै पनि वस्तु तपाईँहरूले उहाँसँग लिन सक्नुहुन्छ। यो मात्रै नभइकन तपाईँहरूले मह होइन, मह के के पाइन्छ?
घिउ पाइन्छ,
मह, लोकल घिउ, गाईको घिउ, भैँसीको घिउ, बाख्राको त हुन्न, अनि तराईतिर त हुन्छ, खसी पाइन्छ, खसी कुखुरा होइन, सबै थोक यहाँनिर चाहिँ कृषिजन्य उत्पादनहरू चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ।
खसी पाइन्छ हामी।
अनि जस्तो सुन्तला हामी देखिरहेका छौँ, यो वर्ष चाहिँ सुन्तला कहिलेबाट चाहिँ टिप्न सुरु गरियो?
यो टिपिरहेको छ सर, यो सबै माथितिर उता अर्को बगैँचाहरू सकिसक्यो।
हजुर,
यो हाम्रो दुई चारवटा बगैँचा मात्रै बाँकी छ,
भनेपछि यसरी बगैँचामै आएर सुन्तला खानेहरूको सङ्ख्या पनि धेरै नै छ।
धेरै हुन्छ।
कतिपयलाई थाहा छैन, फेसबुकमा टिकटकहरूमा मात्रै देखिरहेको हुन्छ, तर बगैँचा चाहिँ कहाँ छ, कुन ठाउँमा पुग्नुपर्छ भन्ने लागिरहेको हुन्छ होइन। तर चितवन जिल्लामै आएर पनि मुग्लिङ माथिको तामिन कति किलोमिटर छ मुग्लिङदेखि माथि?
5 किलोमिटर छ,
5 किलोमिटर बढी लागेदेखि आधा आधी त लगभग ढलान भइसकेको छ।
15 मिनट।
अब वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले अब अर्को आर्थिक वर्षले को बजेटले पक्कै पिच गरिदिनु भयो भने 10 मिनट।
हजुर।